कुरा गर्नुपर्दा चाहिँ हैन, सरल भाषामा भन्दा प्रोटिन भनेको चाहिँ के हो?
सो प्रोटिन भनेको पनि एउटा म्याक्रोन्युट्रिएन्ट हो हैन, जुन तपाईलाई पर्याप्त धेरै मात्रामा चाहिन्छ है।
हजुर।
सो प्रोटिन भनेको सरल भाषामा भन्नुपर्दाखेरि यसले चाहिँ हजुरको मांसपेशीहरूलाई मर्मत गर्ने, मांसपेशीहरू बढाउने हैन, अनि तपाईको प्रेग्नेन्सीलाई त एकदमै इम्पोर्टेन्ट भन्छौँ हामी हैन।
हजुर।
प्रोटिन खानै पर्छ, दुध खानु हैन, सेकेन्ड ट्राइमेस्टर जब तपाई 3-4 महिना हुन्छ नि तपाईको प्रेग्नेन्सी, दुध खानु भनेर भनिरहेको हुन्छौँ कि है।
हजुर।
सो किनकि फिटस डेभलपमेन्ट, बच्चाको डेभलपमेन्टलाई पनि एकदम राम्रो हैन। अनि प्रोटिनले चाहिँ एन्टिबडी प्रोडक्सन गर्छ हैन, यसले चाहिँ तपाईलाई रोगसँग लड्न सक्ने क्षमता बढाउँछ है, हर्मोन्सहरू प्रोडक्सनमा हेल्प गर्छ। So protein is very important सरल भाषामा भन्नुपर्दा।
हजुर। हजुर।
हजुर,
अनि हामीले खाने, अब हजुरले अघि भन्नुभयो नेपाली थाली भन्नुभयो होइन, त्यसमा प्रोटिन चाहिँ कुन कुन खानेकुरामा हुन्छ?
यस यस यस। सो प्रोटिन चाहिँ हजुरको कस्तो हुन्छ भने हैन, अब अहिले त भनौँ न भेजिटेरियन छुट्टै हैन, त्यसपछि नन भेजिटेरियनहरू छुट्टै हुनुहुन्छ हैन।
हो।
सो नन भेजिटेरियनको लागि जस्तै अन्डा भयो, मासु भयो हैन, तपाईँको माछा भयो, दुध भयो, यो सबै कुरा पर्छ नि त है। सो नन भेजिटेरियनको लागि कस्तो हुन्छ भने तपाईँको प्रोटिनको चाहिँ मात्रा पर्याप्त कम्प्लिट प्रोटिन पाउनुहुन्छ कि उहाँहरूले, अन्डामा चाहिँ कम्प्लिट प्रोटिन हुन्छ कि है।
हजुर। ए हो।
सो अर्को के हुन्छ भने भेजिटेरियन के हुन्छ भने उहाँको डाइटमा चाहिँ कम्प्लिट प्रोटिन हुँदैन कुनै पनि एउटा डाइटमा। उहाँहरूले मेन त प्रोटिनको स्रोतमा उहाँहरूले टोफु खानुहुन्छ, पनिर खानुहुन्छ हैन, सोयाबिनहरू खानुहुन्छ, भटमासहरू, दालहरू भयो हैन, तपाईँको गेडागुडी भयो, सबै प्रोटिनमा पर्छ नि त है।
हो।
सो योमा के हुन्छ भने तपाईँको इसेन्सियल प्रोटिन चाहिँ प्रोटिनमा पनि कम्प्लिट प्रोटिन चाहिँ उहाँहरूको अलिकति पुग्दैन कि, तर भेजिटेरियनलाई चाहिँ डराउन चाहिँ पर्दैन, किनकि के हुन्छ भने तपाईँको यो दालहरू भयो, तपाईँले राइससँग इन्कम्प्लिट प्रोटिन एड गर्ने कि, तपाईँको नेपाली खानामा जस्तै दाल खानुभयो, राइस खानुभयो भने कम्प्लिट हुन्छ कि। सो त्यस्तो प्रब्लम चाहिँ हुँदैन। हजुर, यस यस यस, एकदमै नो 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 प्रब्लम है।
भनेपछि आफू म भेजिटेरियन हो, मासु र अन्डा खान पाएको छुइनँ भन्ने चाहिँ हुँदैन। हजुर।
तर फेरि प्रोटिन एउटा कुरा चाहिँ छ है, भिटामिन B12 को चाहिँ नन भेजिटेरियनलाई एकदमै कमी चाहिँ भएको हुन्छ, किनकि भिटामिन B12 तपाईँको मासु र अन्डाबाट मात्रै पाइन्छ कि।
हजुर। ए।
सो भिटामिन B12 को कमी हुन्छ, त्यसैले टाइम टाइममा आफ्नो भिटामिन B12 चेकहरू गर्ने होइन। सो भिटामिन B12 fortified मिसाएको एडिटिभ भएको खानेकुराहरू खाने, अथवा तपाईँको भिटामिन B12 कम भयो भने हात खुट्टाहरू झमझमाउने तपाईँलाई थाहा हुन्छ कि, हात खुट्टा झमझमाउने एकदमै मस्तिष्कको लागि पनि एकदम इम्पोर्टेन्ट हो कि, एकदम महत्त्वपूर्ण हो भिटामिन B12, किनकि यसले चाहिँ बिस्तारै कमी हुँदाखेरि डिमेन्सिया, भुल्ने रोगतिर जाने त्योहरू हुनसक्छ कि। सो सकेसम्म टाइम टाइममा चाहिँ भिटामिन B12 चाहिँ चेक गराउनु, अनि त्यसपछि तपाईँलाई सप्लिमेन्टहरू दिनुहुन्छ होइन, त्यसपछि तपाईँको इन्जेक्सनहरू हुन्छ, सबै कुरा हुन्छ त्यसको लागि त। हजुर
हजुर। सप्लिमेन्टको कुरा गर्नुपर्दा चाहिँ यसको नराम्रो असर केही हुन्छ कि हुँदैन?
हजुर। सो सप्लिमेन्ट चाहिँ होइन आफै चाहिँ नखाइदिनु होला है।
हजुर।
सो कति बिरामीहरू हामीले देखेको छौँ कि है, सप्लिमेन्ट आफै खाइदिनुहुन्छ कि है, विदाउट तपाईँले डक्टरको परामर्श बिना र डाइटिसियनको परामर्श बिना आफै सप्लिमेन्ट नखाइदिनु होला है। जस्तै अब प्रोटिनकै कुरा आइरहेछ है, कस्तो हुन्छ भने बिरामीहरूले चाहिँ म घर गएर प्रोटिन पाउडर खाइदिन्छु भन्नुहुन्छ कि है। सो प्रोटिनको निड तपाईँको शरीरमा जम्मा 0.8 ग्राम हुन्छ कि बडी वेट अनुसार, हामी एज अ डाइटिसियन 0.8 ग्राम मात्रै राख्छौँ कि है।
हजुर।
अनि मानिसहरूले के सोच्नुहुन्छ भने घर गएर प्रोटिन पाउडर चाँडै हिल हुनलाई प्रोटिन पाउडर खाइदिन्छु भन्नुहुन्छ कि, तर त्यो प्रोटिन पाउडर अब खाँदाखेरि तपाईँले कति ग्राम गइरहेको त हजुरलाई थाहा छैन, तपाईँको बडीमा इन्टेक बढी हुनसक्छ होइन।
थाहा हुँदैन।
सो प्रोटिनको बडी इन्टेकले पनि तपाईँलाई अलिकति नराम्रो असर, किडनीलाई स्ट्रेन पुग्ने, किडनी ड्यामेज हुने जस्तो समस्याहरू देख्न सकिन्छ है। सो सकेसम्म प्रोटिन लिनुभन्दा अगाडि पनि हजुरहरूले एकचोटि परामर्शहरू गर्दा राम्रो। अनि सप्लिमेन्टकै कुरा गर्दाखेरि अब हस्पिटलमा देखेको कुरा भन्नुपर्दा होइन, धेरै बिरामीहरूले आफै नै सप्लिमेन्ट लिइदिने, क्याल्सियमहरू लिइदिने होइन, त्यस्तो गर्नुहुन्छ कि, अनि पत्थर भएर आउनुहुन्छ कि, पत्थरीको समस्या भएर आउनुहुन्छ।
हजुर, हजुर। हजुर।
त्यो थाहै हुँदैन कि कति टाइमको लागि खाने, कति ग्याप गर्ने, कति होइन कति चाहिन्छ ग्राम चाहिन्छ, त्यो थाहा नै हुँदैन कि। सो यसरी चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। अनि प्रोटिन पाउडरमा पनि अब हामी त सबै इन्ग्रेडियन्टहरू सबै हेर्छौँ नि त, म्याल्टोडेक्स्ट्रिन छ कि नै होइन, it's very harmful for your body कि माल्टोडेक्स्ट्रिन होइन।
हजुर, हजुर।
अनि अर्को भनेको आर्टिफिसियल स्विटनरहरू छ कि नै, त्यो सबै कुरा हेरेर हामी डाइटिसियनले परामर्श दिन्छौँ कि। सो त्यस्तो हुन्छ।
हजुर।
हजुर।
यसको अप्सनमा केही छ कि छैन, प्रोटिन पाउडरको अप्सनमा जुन चाहिँ हानिकारक नहोस्?
सो प्रोटिन पाउडरको प्रोटिन पाउडरको अप्सनमा किन अप्सनमा जानु पर्यो होइन?
हजुर।
तपाईँ ओरल नै तपाईँले डिसिप्लिन भएर खान सक्नुभयो भने तपाईँको खानामा पर्याप्त छ त होइन?
हजुर।
तपाईँको अन्डा, दुध छ, टोफू छ, सोयाबिन छ, तपाईँको जस्तै अहिले त चिया सिडहरू एकदम कम्प्लिट प्रोटिन, राम्रो प्रोटिन होइन, किनुवाहरू आइरहेको छन्।
हो, हो।
तर म चाहिँ नेपाली नै खानु भन्छु होइन, नेपाली हामीले जे पाइरहेको छ नि पहिलादेखि त्यो नै खानु होइन। तर किनुवामा पनि कम्प्लिट प्रोटिन हुन्छ। तपाईँको भाङहरू, हामीले भाङको अचारहरू खान्छौँ नि हेमसिडको, त्यसमा पनि एकदम कम्प्लिट प्रोटिन हुन्छ।
हो, हो।
अनि अर्को भनेको तपाईँको भेजिटेरियनको लागि पनि तपाईँको हरियो भटमासमा, एडमामे भन्छौँ होइन, हरियो भटमासमा, त्यसपछि तपाईँको पिजमा हरियो मटर हुन्छ नि होइन, त्यसमा पनि भरपुर प्रोटिन हुन्छ। मसरुममा भयो, एस्प्यारागस भनेको कुरिलोमा भयो।
हो।
सो यस्तो कुराहरू छ। सकेसम्म यसलाई अल्टरनेटिभ भन्दा पनि तपाईँको डाइटमा ओरल नै डिसिप्लिन गर्नुभयो भने एकदम राम्रो।
अल्टरनेटिभ खोज्नै परेन होइन?
यस, खोज्नै पर्दैन।
हजुर।
हजुर।
अनि प्रोटिनको कमीले चाहिँ के असर गर्छ हाम्रो शरीरलाई?
ओके, सो प्रोटिनको कमीले, जस्तै प्रोटिनले तपाईँको मांसपेशीहरू बनाउने भनेर भने नि त होइन। सो प्रोटिनको कमीले चाहिँ तपाईँ चाहिँ एकदमै अब भनौँ न तपाईँको इनर्जीहरू लो हुने, त्यो त भइहाल्यो होइन। मांसपेशीहरू राम्रो डेभलप नहुने होइन, तपाईँको ग्रोथहरू राम्रो नहुने, डेभलपमेन्ट राम्रो नहुने, एकदमै हेर्दा पनि एकदम मसल वेस्टिङ भएको होइन, एकदम दुब्लो देखिने है।
हजुर, हजुर। हजुर। हजुर।
अनि तपाईँको एन्टिबडिज प्रोडक्सन गर्छ भने नि त होइन, तपाईँको शरीरले तपाईँको रोगसँग लड्ने क्षमताहरू कम हुने होइन। अब प्रोटिन नै तपाईँले जस्तै अघि मैले प्रेग्नेन्सीमा भने नि होइन, कम खुवाउनु भयो भने, कम खानुभयो भने प्रेग्नेन्ट बिरामीहरूले तपाईँको पेटमा भएको बच्चाको ग्रोथ राम्ररी हुँदैन कि है।
हजुर, हजुर। ओके।
सो सकेसम्म त परामर्शै लिनु भन्छु होइन। प्रोटिन तपाईँले खान सकेन, फेरि प्रेग्नेन्सीमा कस्तो हुन्छ, धेरै भमिटिङ, नजिया, वाकवाकी आइराख्ने त्यस्तो भइरहेको हुन्छ नि त है।
हो।
सो सकेसम्म उहाँहरूलाई चाहिँ प्रोटिन पाउडरहरू पनि हामी सप्लिमेन्ट पनि राख्छौँ कि।
ए हजुर।
सो सबै कुरा भेरी इम्पोर्टेन्ट कि प्रोटिन। सो कमी हुँदा पनि हाम्रो शरीरलाई एकदमै असर पुर्याउन सक्छ।
असर पुर्याउँछ। असर कमी हुँदा त असर पुर्याउने नै भयो होइन। अब प्रोटिन खानुपर्छ, हाम्रो शरीरलाई आवश्यक छ भनेर धेरै भयो भने चाहिँ के हुन्छ?
यस, एकदमै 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 है।
नराम्रो असर गर्छ कि नै त्यसले?
कस्तो हुन्छ भने अहिले भने नि यो सोसियल मिडियाहरूमा एकदमै हातमै सबै कुरा एसेसिबल कि, हाम्रो हातमै एसेसिबल छ नि त होइन।
हजुर। हो।
जे पनि हेरिरहेछ, जे पनि हेरिरहेछ है, मान्छेहरूले एकदम भ्रमित हुनुहुन्छ कि मान्छेहरू फास्ट, एकदम फास्ट कन्भिन्स हुने कि मान्छेहरू, त्यो छ है।
फेरि इन्फ्लुएन्स नै छिट्टै हुने त्यो एउटा चाहिँ हो। हो, हो
सो के भइरहेछ भने यो प्रोटिन चाहिँ जब तपाईँले हाई इन्टेक लिनुहुन्छ नि, जस्तै मैले भने नि 0.8 gram per ideal body weight तपाईँको एकदमै ठिक छ कि होइन, तर तपाईँको एक्टिभिटी कस्तो छ है, तपाईँ सेडेन्ट्री हुनुहुन्छ कि तपाईँ बसेर काम गर्नुहुन्छ कि तपाईँ धेरै एक्सर्साइज गर्नुहुन्छ कि तपाईँको वर्कआउटहरू धेरै छ कि, एथलेटहरूलाई फेरि डिफ्रेन्ट हुन्छ है।
ओके।
सो प्रोटिन पाउडर फेरि आफै होइन, तपाईँको अलिकति किडनी अलिकति बिग्रिएको छ, तपाईँले चेक पनि गर्नु हुँदैन होइन, कस्तो छ आरएफटी रिनल फङ्सन टेस्ट तपाईँको थाहा छैन किडनीको अवस्था, अनि प्रोटिन लिइराख्नु भएको छ, कार्ब्सलाई घटाउने, प्रोटिन एकदम हाई खाने, म दुब्लाउने भनेर त्यो हुन्छ नि ट्रेन्ड होइन।
हजुर। हो।
त्यो गर्दाखेरि असाध्यै नराम्रो हुन्छ है।
हजुर, हजुर।
किनकि प्रोटिनले चाहिँ के हुन्छ भने धेरै प्रोटिन खायो भने तपाईँको शरीरमा चाहिँ युरिया चाहिँ प्रोटिन ब्रेकडाउन भएर युरिया बनाउने हो कि कलेजोले होइन, युरिया बनाउने हो। सो त्यो धेरै प्रोटिन खायो भने अब युरिया पनि धेरै हुने भयो, युरिया धेरै तपाईँको शरीरको लागि राम्रो होइन कि, it's very toxic for your शरीरको लागि एकदम टक्सिक, ब्रेनको लागि पनि, मस्तिष्कको लागि एकदम टक्सिक होइन।
हो।
सो के हुन्छ भने युरिया धेरै, अब प्रोटिन धेरै खानुभयो, युरिया धेरै खानु भइसकेपछि तपाईँको किडनीलाई एकदम लोड पर्छ होइन।
हजुर।
अनि कसैको किडनीमा केही प्रब्लम छ भने त्यसरी खाइराख्नु भएको छ भने त किडनी ड्यामेजतिर जान एकदम सजिलो है।
ए हजुर।
सो अलिकति एकदम केयरफुल हुनुपर्छ, प्रोटिन खाने भनेर यत्तिकै खानु पनि राम्रो होइन।
भनेपछि म वेट घटाउँछु भनेर टन्न प्रोटिन मात्र लिनु चाहिँ राम्रो भएन।
Yes, no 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 no, yes, राम्रो होइन।
हजुर। अनि अब प्रोटिनभित्रै पर्यो मासु र अन्डा होइन। मान्छेले फेरि मासु खाने अन्डा खाने भनेपछि सादा खासै खाइँदैन, धेरै मसालेदार चिल्लो पिरो बनाएर खाइन्छ।
यस, हजुर हजुर,
अब त्यसले चाहिँ फाइदा हुन्छ कि घाटा हुन्छ भन्ने नै थाहा भएन क्या। अब प्रोटिन पनि लिइरहेछ अनि मसालेदार पनि भइरहेछ, त्यो चाहिँ के गर्ने होला?
ए ओके, यस, मसला त एकदमै है, मसलाहरू भयो नि होइन, सन्तुलित गर्नको लागि अलिक कमै राख्ने होइन। हाम्रो घरमा जस्तै यो प्याकेटको मसलाभन्दा यसमा पोटासियमहरू अलिकति हाई हुन्छ कि तपाईँको हार्टलाई पनि प्रब्लम हुने भयो होइन।
हजुर।
पोटासियम is very important, यो तपाईँको हार्टको रिदमहरूको लागि सबैको लागि एकदम इम्पोर्टेन्ट छ कि, किडनीको लागि होइन इम्पोर्टेन्ट छ। सो यसमा पोटासियमहरू अलिकति हाई हुन्छ। सो सकेसम्म बरु घरकै मसला हुन्छ नि, जिरा धनियाँलाई होइन, त्यसलाई चाहिँ ग्राइन्ड गरेर त्यो नै थोरै मात्रामा राख्ने, त्यतिले नै तपाईँलाई राम्रो हुन्छ।
हजुर।
हजुर,
भनेपछि घरको अर्ग्यानिक मसला हाल्दाखेरि खासै।
यस, अर्ग्यानिक मसला नै युज गर्ने। पहिला हाम्रो अर्ग्यानिक मसला नै युज गरिन्थ्यो नि त होइन, जिरा धनियाँ राखेर, लसुन अदुवा राखेर होइन, कस्तो एन्टी इन्फ्लामेट्रीको काम गर्छ तपाईँलाई, एन्टिअक्सिडेन्ट, तपाईँको फ्री रेडिकल, तपाईँको शरीरमा क्यान्सर कजिङहरू केही एजेन्टहरू छ भने यसले चाहिँ होइन कम गराउने त्यो कामहरू गर्छ कि।
हजुर हजुर। उम्, उम्, हजुर।
सो प्याकेटको भन्दा पनि तपाईँले मसलाहरू कम राखेर खाने होइन, ठिक्क मात्रामा खाने, त्यो गर्दा एकदम राम्रो।
उम्, उम्। अनि प्रोटिनमा पनि राम्रो मासु चाहिँ अब चिकनको ठिक हुन्छ कि रेड मिटहरूको ठिक हुन्छ कि कस्तो चाहिँ मासु ठिक हुन्छ राम्रो प्रोटिन आफ्नो शरीरको लागि उपयुक्त प्रोटिनको लागि?
ए ओके, हजुर, सो ओके, हजुर हजुर हजुर। सो यो उपयुक्त प्रोटिनको लागि त होइन हामी चाहिँ रेड मिट चाहिँ अभोइडै गर्नु भन्छौँ होइन, जस्तै किनकि रेड मिटमाले चाहिँ तपाईँको कोलेस्ट्रोलहरू पनि बढाउने होइन, त्यसपछि अलिकति शरीरलाई हानिकारक भएको कारणले गर्दाखेरि सकेसम्म लिन मिट भनेको वाइट मिट खाने है।
हजुर। उम्, उम्,
वाइट मिटको पनि तपाईँको चिकनहरू, फिसहरू, कुखुराको मासु होइन, माछाहरू खाने होइन।
हजुर। उम्,
अब कुखुराको मासुमा पनि तपाईँले छाला चाहिँ निकालेर खाने, त्यो गर्दा एकदमै राम्रो हुन्छ।
ए
तर सकेसम्म अब रेड मिट त हामीले एभोइडै गरिरहेको हुन्छौँ होइन, एभोइडै गर्न पनि भन्छौँ, तर कहिलेकाहीँ चाहिँ अब महिनाको एकचोटि ओन्ली 1-2 पिस चाहिँ त्यो चाहिँ अब ठिकै छ है।
उम्, हजुर।
तर सकेसम्म आफ्नो डाइटमा चाहिँ वाइट मिटै इन्क्लुड गर्दाखेरि त्यो पनि धेरै खाने होइन है, मोडरेसन is की है।
उम्, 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 उम्,
फेरि त्यो पनि धेरै खाएर चाहिँ हुँदैन है।
हजुर हजुर।
तपाईँको डाइटमा 4-5 पिस राख्ने कि तपाईँको हाइट वेट अनुसार, उचाइ तौल अनुसार कति प्रोटिन चाहिन्छ त्यो अनुसार चाहिँ हामी चाहिँ राख्ने गर्छौँ।
उम्, उम्। भनेपछि रेड मिटको त खासै फाइदा छैन होइन?
छैन, एकदमै यसले कोलेस्ट्रोल पनि बढाउँछ, तपाईँको एलडिएल होइन त भनेको एलडिएल चाहिँ बढाउँछ, लो डेन्सिटी लिपोप्रोटिनहरू बढाउँछ, कोलेस्ट्रोलहरू बढाउने काम चाहिँ गर्छ।
हजुर।
सो युरिक एसिड पनि एकदम बढ्छ कि अहिले धेरै मानिसमा देख्छौँ नि हामी, युरिक एसिड भयो, खुट्टा दुख्यो, रेड मिट, सुगर, यसले गर्दा नै भइरहेको छ कि।
ए हो हो। उम्, उम्,
हजुर, सो सकेसम्म आफ्नो डाइटमा एकदमै कम गर्दा राम्रो।
हजुर। उम्।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।